डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदले निकास दिने। न्यू रोडको फुटपाथ विवाद टुङ्गियो, अध्ययन समिति बनाउने सहमति। बालेनसँग जित्यौँ भन्दै वडा अध्यक्ष चिनकाजी महर्जनले लगाए नारा। बालेनको पक्षमा वडा नम्बर 24मा प्रदर्शन, फुटपाथ विस्तारको समर्थन। न्यू रोडमा वडा नम्बर 24को फुटपाथ विस्तारको काम नरोक्ने सहमति। संसदमा प्रधानमन्त्रीको भनाई, लिपुलेख कालापानी नेपालको भन्नेमा सरकार दृढ छ। संसदमा रिसाए प्रधानमन्त्री, जथाभावी नबोल्न चेतावनी। सकभर विदेश नजान प्रधानमन्त्रीको निर्देशन। भ्रमण दलमा महिला अनिवार्य। सरकार परिवर्तन भएसँगै कङ्ग्रेस सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने, महाधिवक्ता कार्यालय पुग्यो फाइल। ढलमा भाइरस देखिएपछि उपत्यकामा पोलियो खोप लगाइँदै। फर्किएका विद्यार्थीको परराष्ट्र मन्त्रीसँग आग्रह, बङ्गलादेशमा रहेका साथीहरूको सुरक्षा होस्। विपद व्यवस्थापनको गुरु योजना बनाउन माग गर्दै सांसद कार्कीले पेश गरिन् जरुरी महत्त्वको प्रस्ताव। शङ्कर पोखरेलको पक्षमा उभिँदा अर्घखाँचीका चेतनारायण आचार्यलाई मुख्यमन्त्री पुरस्कार। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य नभएको बारे स्थानीय निकायलाई परिपत्र। प्रधानमन्त्री ओलीले कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिन लागेको आरोप। सर्भरमा समस्या हुँदा देशभरिका यातायात कार्यालयको सेवा प्रभावित। प्रहरीले एक वर्षमा झन्डै 15,000 फरार अभियुक्त समात्यो। प्रहरी कल्याणकारी कोषमा 4.75 अर्ब सङ्कलन। प्रहरीका 802 युनिटमा छैन शौचालय। भारतीय गोताखोरले पनि सकेनन् हराएका यात्रु खोज्न, सबैले आशा मार्दै। इजरायलमा केयर गिभरमा 800को सट्टामा 2000 श्रमिक पठाउने सहमति। सांसदसँग घुस लिएको आरोप लागेका अधिकृत अनुसन्धानमा। नेपालले धेरै वस्तु आयात र निर्यात गर्ने 10 प्रमुख देशहरू कुन कुन हुन्, आजको समाचारमा हेर्नुहोस्। नेपालमा आयात भयो एक वर्षमा 28 अर्बभन्दा बढीको विदेशी तरकारी। एक वर्षमा 11,700 बिजुली गाडी भित्रिए, राजस्वमा धक्का। दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपाल रुससँग पराजित। 3 पटक 2500 नायकको सेयर बजार 2488मा रोकियो। सन् 2030मा हुने महिला T20 विश्वकपमा 16 टोली सहभागी हुने। बङ्गलादेशको विद्यार्थी आन्दोलन 48 घण्टाका लागि स्थगित। राष्ट्रपति चुनावमा जो बाइडेन पछाडि हटे, कमला ह्यारिसलाई अधिकांश डेमोक्रेट नेताहरूको समर्थन। इजरायलद्वारा गाजाका मानवीय क्षेत्र खाली गर्न आदेश। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज टाइफाइडको लक्षण, यसको उपचार, यसबाट बच्ने उपाय र टाइफाइड हुँदा के खाने के नखाने यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 8 गते मङ्गलबार, इस्वीसम्म 2024 जुलाई 23 तारिक, आज साउन कृष्ण द्वितीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ डेडिकेटेड र ट्रङ्क लाइन विस्तारबारे मन्त्री परिषदले निकास निकाल्ने सम्बन्धी प्रसङ्गबाट। सरकारले नेपाल विद्युत प्राधिकरण र उद्योगबीच 9 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदबाटै निकास निकाल्ने भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदले केही निकास निकाल्ने बताउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा मन्त्री परिषदले केही निकास निकाल्न सक्छ, ऊर्जा मन्त्री खड्काले भन्नुभयो। यस सम्बन्धमा प्राधिकरण सञ्चालक समितिको बैठक पनि बसेको छ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले अटेर गरेको थियो। सोमबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाउनु भएको थियो। मन्त्रीपरिषदले गरेको निर्णयका आधारमा लाइन काटेकाले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले गर्नुभएको थियो। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले गर्नुभएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6 उद्योगको लाइन काटिदिएको थियो। न्यू रोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएको छ। यो सहमति अनुसार वडा नम्बर 24को फुटपाथ विस्तार सम्पन्न गरिनेछ भने अरूतिर मङ्सिरसम्म रोकिनेछ। मेयर, उपमेयर, प्रशासकीय प्रमुख र वडा अध्यक्ष बीच सोमबार भएको वार्तामा वडा नम्बर 24मा भएको फुटपाथ विस्तारलाई सम्पन्न गर्ने र यसले आर्थिक, सामाजिक, सांस्कृतिक र आवजावतमा पर्ने प्रभावबारे अध्ययन गर्ने सहमति भएको छ। यो अध्ययन रिपोर्टका आधारमा वडा नम्बर 22 र 23को फुटपाथबारे निर्णय हुनेछ। वडा नम्बर 23का वडा अध्यक्ष मचा राजा महर्जनले भन्नुभयो, 22 र 23मा विस्तार गर्न बाँकीको हकमा सबै वस्तुस्थिति अध्ययन गरेपछि आउने निचोडलाई आधार मानेर अगाडि बढ्नेछौँ। उहाँका अनुसार अध्ययन समितिको नेतृत्व सहरी योजना आयोगका उपाध्यक्ष सुमनराज भण्डारीले गर्नुहुनेछ। वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्षहरू सदस्य रहनेछन्। वडा नम्बर 22ले 2 जना र 23 र 24ले एक एकजना विषय विज्ञ सदस्य दिनेछन्। निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य सदस्य सचिव रहने यो समितिले 2 मङ्सिरमा प्रतिवेदन बुझाउनु पर्नेछ। समितिले प्रतिवेदन तयार पारेपछि स्थानीयवासीसँग छलफल गर्ने वडा अध्यक्ष महर्जनले बताउनुभयो। यो सहमतिसँगै वडा नम्बर 22 को आन्दोलन रोकिएको वडा अध्यक्ष चिनकाजी महर्जनले जानकारी दिनुभयो। उहाँले अगाडि भन्नुभयो, आज साँच्चै जनताको जित भएको छ। यता सहमतिका लागि मेयर बालेन्द्र शाहको कार्यकक्षमा छलफल भएको थियो। छलफलका निर्णयहरू सुनाउँदै न्यू रोडमा वडा अध्यक्षहरूले पत्रकार सम्मेलन आयोजना गरेका थिए। निर्णय सुनाएपछि वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन र 23 का अध्यक्ष मचा राजा महर्जन लगायतले न्यू रोडमा र्यालीसहित परिक्रमा नै गरेका थिए। परिक्रमाका क्रममा उनीहरूले यो जित कसको जनताको, वडा नम्बर 22 को अध्यक्षको पाराले सुख पायो साराले, स्थानीय एकता जिन्दाबाद लगायतका नारा लगाएका थिए। पत्रकार सम्मेलनमा वडा नम्बर 22 का अध्यक्ष महर्जनले भन्नुभयो, आज साँच्चै जनताको जित भएको छ। जनता वर्तमान र भविष्यमा हार्दैन, प्रजातन्त्रमा जनताले मागेको मात्रै दिनुपर्छ भन्ने भाष्य स्थापित भएको छ। साथै उहाँले न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यका साथ सडक खुम्च्याउने काम हुन लागेको बताउनुभयो। हाम्रो व्यापारिक केन्द्र न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यका साथ सडक खुम्च्याउने जुन उद्देश्य थियो त्यो काम स्थगित गर्ने सहमति भएको छ। उहाँले भन्नुभयो, कुनै पनि कार्य बनाउँदा पछि के हुन्छ भन्ने कुरा पनि स्थापित भएको छ। काठमाडौँ महानगरपालिकाको न्यू रोडको फुटपाथ विस्तारको समर्थनमा वडा नम्बर 24मा प्रदर्शन भएको छ। वडा नम्बर 22 र 23मा जनप्रतिनिधिले विरोध गरिरहँदा वडा नम्बर 24मा भने स्थानीयवासीले मेयर बालेन्द्र शाहको पक्षमा प्रदर्शन गरेका हुन्। उक्त वडामा फुटपाथ विस्तार भइरहेको छ। त्यसैको समर्थनमा वडावासीले मखनमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले फुटपाथ बढाएर आम नागरिकलाई सहजसँग हिँड्न देऊ, चेलीबेटी दिदीबहिनीको सुरक्षा गर, अगाडि बढ बालेन, जनता तिम्रो साथमा छन् जस्ता नारा प्रस्तुत गरेका थिए। न्यू रोड स्थित वडा नम्बर 24 को फुटपाथ विस्तारको काम नरोकिने हिजो नै सहमति भएको थियो। सोमबार स्थानीय र जनप्रतिनिधि बीच 22 र 23मा रोक्ने र 24मा भने निर्बाध रूपमा फुटपाथ विस्तारको काम गर्ने सहमति भएको थियो। वडा नम्बर 24 बाहेकमा पर्ने अन्य क्षेत्रको काम भने मङ्सिर 2 गतेसम्मका लागि रोक्ने र कार्यदल बनाएर प्रतिवेदन पेश गर्ने सहमति भएको छ। अब संसदमा प्रधानमन्त्रीको जवाब सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको तर नेपालले भोग गर्न नपाएको भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताउनुभयो। सुगौली सन्धि 1816 बमोजिम लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको छ, प्रधानमन्त्री ओलीले जवाफमा भन्नुभयो। त्यस्तै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै असन्तुष्टि जनाउनुभयो। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई लिएर आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै प्रतिवाद गर्नुभएको थियो। त्यसअघि शून्य समयमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले यो विवादमा प्रधानमन्त्रीले झुट बोलेको दावी गर्नुभएको थियो। अदालतले समेत विद्युत महसुल उठाउन आदेश दिइसकेको अवस्थामा केही उद्योगको लाइन काटिएको भन्दै उहाँले भन्नुभएको थियो, हिजो प्रधानमन्त्रीले रोस्टमबाटै सफेद झुट बोल्नुभयो, सबै प्रमाण अवज्ञा गर्नुभयो र बिचौलियाको भाषामा विद्युत लाइन जोड्ने दाल बोल्दा बोल्दै समय सकियो। शून्य समयपछि प्रश्नोत्तरका लागि रोस्टममा पुग्नुभएका प्रधानमन्त्री ओलीले संसदमा भएको कुरा गर्न र जथाभावी नबोल्न आग्रह गर्नुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा आफूले विद्युत महसुल तिर्नु पर्दैन भनेर नभनेको ओलीले बताउनुभयो। विवाद टुङ्गाउनुपर्छ, सरकारले पाउनुपर्ने रकम असुल गर्नुपर्छ। उहाँले भन्नुभयो, जुन विद्युत उपभोग गरेका छन् त्यसको तिर्नुपर्छ, जुन प्रयोग गरेका छैनन् त्यो तिर्नु पर्दैन। मैले भनेको त्यही हो, उहाँले भन्नुभयो। यो आजको नभई 9-10 वर्ष अगाडिदेखिकै विवाद भएको र बेला बेला लाइन काट्ने र जोडिने भइरहेको भन्दै उहाँले भन्नुभयो, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रका पछाडि कुद्नु पनि छैन। 60 वर्ष लामो राजनीतिक जीवनमा कुनै दाग नलागेको र बाँकी जीवन पनि त्यसलाई कायम राख्ने उहाँले बताउनुभयो। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारको फोटोहरू छपाएको छ। यो खालको तरिका मानिएको हैसियतमा शोभनीय हुँदैन, उहाँले अगाडि भन्नुभयो। भ्रष्टाचारका विरुद्ध कुरा बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छना लगाउने काम नगरौँ। म माननीय ज्यूहरूलाई भन्न चाहन्छु, आफू प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझेको हुन सक्ने उहाँले बताउनुभयो। कसैलाई मर्का पनि परेको हुन सक्छ, यो त दलीय व्यवस्था हो। माओवादीतर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, राजनीतिक प्रश्नहरू राजनीतिक हिसाबले अगाडि बढाउनुपर्छ। संसदमा गाल मुखाल गर्न नआएको भन्दै उहाँले संसदलाई हल्का फुल्का नबनाउन आग्रह गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, सभामुख महोदय, हावादारी कुरा संसदमा नबोलियोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको मन्त्रिपरिषद बैठकमा विदेश भ्रमणबारे तीनवटा निर्देशन दिनुभएको छ। एक, फटाफट काम गर्नुपर्ने बेला भएकाले सकेसम्म मन्त्री, सचिव लगायत उच्च पदस्थ विदेश भ्रमणमै नजाने। दुई, जानै पर्ने भ्रमण भए अवधि छुट्याउनु पर्ने। तीन, भ्रमण टोलीमा महिला हुनै पर्ने। भ्रमण मण्डलमा दुईजना मात्रै भए पनि कम्तीमा एक महिला अनिवार्य हुनुपर्ने निर्णय भएको छ, एक मन्त्रीले भन्नुभयो। तर रात दिन खटेर काम गर्नुपर्ने बेला भएको भन्दै प्रधानमन्त्रीले सकेसम्म भ्रमण नै नगर्न निर्देशन दिनुभएको छ। यसअघि तारन्तर विदेश भ्रमणमा गएको, लामो समय उतै रहेको भन्दै कतिपय मन्त्री आलोचनाको तारोमा पर्ने गरेका थिए। कतिपय मन्त्री त पदमुक्त हुँदा विदेशमै रहने गरेको दृष्टान्त समेत रहेको भन्दै प्रधानमन्त्रीले काम देखाउने प्रतिस्पर्धामा खरो उत्रन निर्देशन दिएको ती मन्त्रीको भनाइ छ। त्यस्तै सोमबारको मन्त्रिपरिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको विदेश भ्रमण पनि स्वीकृत गरेको छ। उद्योग मन्त्री भण्डारी बिमस्टेक बैठकमा र खेलकुद मन्त्री चौधरी ओलम्पिक खेल सम्मेलनका लागि फ्रान्स जान लाग्नु भएको हो। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआइजी रामदत्त जोशी प्रहरी अतिरिक्त महानिरीक्षकमा सिफारिस हुनुभएको छ। सोमबार गृह मन्त्रालयका सचिवको नेतृत्वमा हुने बढुवा सिफारिस समितिको बैठकले जोशीलाई एआइजीमा सिफारिस गरेको हो। एआइजी उमेशराज जोशी अवकाश भएपछि रिक्त पदमा जोशी सिफारिस हुनुभएको हो। यसअघि डीआइजी पोषराज पोखरेल पनि एआइजीमा सिफारिस हुनुभएको थियो, तर उहाँ एआइजी नियुक्त नहुँदै अवकाशमा जानुभएको थियो। मोरङ 3बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रको विषयमा मुद्दा नचल्ने निर्णयलाई औपचारिकता दिन थालिएको छ। नेपाली कङ्ग्रेसका सांसद शर्मामाथि नक्कली प्रमाणपत्र, सरकारी कागजात किर्ते र ठगी सहित 3 मुद्दामा अनुसन्धान भए पनि मुद्दा नचल्ने निर्णय हुन लागेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयको टिप्पणी उठाएर सदरका लागि पठाएको छ। जिल्ला सरकारी वकिलले सीआईबीको अनुसन्धानमा आधारित हुँदै 3 आधार टेकेर सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णयका लागि उच्च सरकारी वकिल कार्यालय पठाएको थियो। उच्च सरकारी वकिल कार्यालय पनि उक्त रायमा सहमत हुँदै महाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। मुद्दा नचल्ने 3 आधारमा सबैभन्दा पहिलो 2073 सालदेखि अनुसन्धान भएकाले हदम्याद नभएको, त्यस्तै विदेशी विश्वविद्यालयले दिएको प्रमाणपत्रमा सरकारी छाप किर्ते गरेको भन्न नमिल्ने, त्यस्तै तेस्रोमा विगतमा ठगीमा मुद्दा दायर भएर एउटा मुद्दा पनि ठहर नभएको नजिर। उच्च सरकारी वकिल कार्यालयका एक अधिकृतका अनुसार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सुरुमा अनुसन्धानपछि प्राप्त विवरण अनुसार मुद्दा चलाउन उपयुक्त नहुने रायसहितको टिप्पणी उच्च सरकारी वकिल कार्यालयमा आएको थियो। उच्चले उक्त टिप्पणीलाई सदर गर्दै महाधिवक्ता कार्यालयमा फाइल पठाएको स्रोतले पुष्टि गरेको छ। स्रोतका अनुसार महाधिवक्ता रमेश बडाल समक्ष आइतबार उक्त फाइल पेश भएको थियो। महाधिवक्ता कार्यालयका दुईजना अधिकृतले सदर गरेपछि महाधिवक्ताले मुद्दा नचल्ने निर्णयलाई सदर गर्ने अभ्यास छ। नायब महाधिवक्ता टेकबहादुर घिमिरे र अर्का एक सह न्यायाधिवक्ताले सदर गरेपछि महाधिवक्ता बडालले उक्त टिप्पणी सदर गर्नुहुनेछ। बडालले सदर गरेपछि शर्मा विरुद्ध मुद्दा नचल्ने औपचारिक निर्णय हुनेछ। असार 16 गते सीआईबीले शर्माको अन्तिम बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पुगेर शर्माले करिब 3 घण्टा बयान दिनुभएको थियो। सांसद शर्माले एमबीबीएस पढ्दा पेश गरेको आईएससीको प्रमाणपत्र शङ्कास्पद रहेको भन्दै सीआईबीले अनुसन्धान गरेको थियो। यसअघि उहाँलाई 2080 साउनमा पक्राउ गरिएको थियो। पछि उहाँ छुट्नु भएको थियो। तत्कालीन समयमा शर्मालाई पक्राउ गर्दा संसदमा शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेकै कारण प्रतिशोध साध्न खोजेको भनिएको थियो। सांसद शर्मा नोबेल मेडिकल कलेज विराटनगर र काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गलका सञ्चालक रहनु भएको छ। नोबेल मेडिकल कलेजलाई काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिलाउन भूमिका खेल्नुभएका उहाँको समूहले वाइसिएलसँग मिलेर डाक्टर ज्ञानेन्द्र गिरी समूहको सेयर कब्जा गरेको आरोप पनि लागेको थियो। एकपटक राष्ट्रिय सतर्कता केन्द्रले पनि उहाँलाई नेपाल मेडिकल काउन्सिलका पदाधिकारीलाई प्रभावित पारेर क्षमताभन्दा बढी एमबीबीएस र एमडीको सिट निर्धारण गराएको आरोप लगाएको थियो। उहाँले सञ्चालन गरेको मेडिकल कलेजले विद्यार्थीसँग सरकारी तोकेभन्दा बढी शुल्क लिएको भन्दै विभिन्न समयमा विद्यार्थीले नै उजुरी दिएका थिए। शर्माको समूहले 2078 भदौमा सिनामङ्गल स्थित केएमसीको स्वामित्व खरिद गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2076 मङ्सिरमा नोबेल मेडिकल कलेजमा छापा मारेर कागजात नियन्त्रणमा लिएको थियो। यसबारेमा थप अनुसन्धान भएको छैन। सीआईबीको अनुसन्धान प्रतिवेदनपछि जिल्ला सरकारी वकिल कार्यालयले विगत 2073 सालमा पनि अनुसन्धान थालेकाले हदम्याद नै नभएको कुरालाई पहिलो आधार बनाएको छ। त्यस्तै विदेशी विश्वविद्यालयले दिएको प्रमाणपत्र र छाप सरकारी छाप र कागजात किर्ते गरेको भनी दावी गर्न नसक्ने जिकिर गरेको छ। त्यस्तै तेस्रो आधारको रूपमा विगतका क्वाक अपरेसन अन्तर्गत दायर भएका सबै ठगी मुद्दामा सफाई पाएको र उक्त समयमा फैसला हुँदा बोलिएका आधारलाई लिएको छ। सीआईबीले 2073 जेठमा अपरेसन क्वाक सञ्चालन गरेको थियो। त्यतिबेला पक्राउ परेपछि फरार भएका थिए। सोही वर्ष पहिलो र दोस्रो चरणमा 26 जनालाई नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा पक्राउ गरी काठमाडौँ जिल्ला अदालतसहित अन्य जिल्ला अदालतमा ठगी मुद्दा दायर गरिएको थियो। पक्राउ पर्ने थाहा पाएपछि त्यतिबेला जापान पुग्नु भएको थियो। उक्त प्रकरणमा पक्राउ परेका सबैले ठगीमा सफाई पाएका थिए। ढलमा पोलियो भाइरस भेटिएपछि सरकारले साउन 9 देखि 12 गतेसम्म काठमाडौँ उपत्यकाका बालबालिकालाई पोलियो खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार विज्ञप्ति निकाल्दै काठमाडौँ उपत्यकाका 3 जिल्लामा खोप अभियान सञ्चालन हुने जानकारी दिएको छ। गत असार 29मा टुकुचा बागमती आसपासका ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको थियो। मन्त्रालयका अनुसार जेठ 31मा नमुना सङ्कलनमा टाइप 3 भाइरस पुष्टि भएको थियो। हालसम्म कुनै पनि व्यक्तिमा भने पोलियो भाइरस संक्रमण पुष्टि भएको छैन। यो मानिसमा पोलियो संक्रमण नभएर ढलमा भाइरस देखिएको घटना हो, जारी विज्ञप्तिमा भनिएको छ। पोलियो मुक्त देश घोषणा भएको 14 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनु चिन्ताको विषय भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। पोलियोले मूलत 5 वर्ष मुनिका बालबालिकालाई असर गर्छ। Polio virus P1, P2, P3 गरी 3 प्रकारका हुन्छन् र तीनवटै प्रकारका भाइरसबाट पोलियो रोग हुन सक्छ। बङ्गलादेशमा आन्दोलन चर्किएपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीले सोमबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भेट गरी त्यहाँको अवस्थाका बारेमा जानकारी गराएका छन्। ढाकामा जारी आन्दोलनका कारण समस्यामा परेका नेपाली विद्यार्थी स्वदेश फर्किरहेका छन्। पर्यटन मन्त्रालयले आइतबारसम्म 1200 विद्यार्थी स्वदेश फर्किसकेको जनाएको छ। आइतबार नेपाल फर्किएका ढाका स्थित विभिन्न कलेजमा चिकित्सा शास्त्र विषयमा अध्ययनरत केही विद्यार्थीले परराष्ट्र मन्त्रालय पुगेर मन्त्री राणासँग भेट गरेका थिए। उनीहरूले आन्दोलनका कारण त्यहाँका विभिन्न कलेजमा अध्ययनरत नेपाली तथा विदेशी विद्यार्थीले असुरक्षित महसुस गरेको जानकारी गराएका थिए। हाल ढाका र त्यस आसपासका क्षेत्रमा इन्टरनेट तथा टेलिफोन सेवा समेत काटिएकाले आफ्ना परिवारसँग पनि सम्पर्क गर्न नसकिएको, आफू रहेका स्थानबाट बाहिर निस्कन नपाएको र त्यहाँ रहेका विद्यार्थी सम्पर्कविहीन हुँदा आत्तिएको उनीहरूले जानकारी गराएका थिए। उनीहरूले ढाका स्थित नेपाली दूतावासले त्यहाँ अप्ठ्यारोमा परेकाका लागि सम्पर्क र समन्वयन गरेको, नेपाल आउन चाहनेलाई आवश्यक सहयोग गरेको जानकारी दिँदै कलेजभित्रै रहेका विद्यार्थीलाई त्यस्तो कुनै असुरक्षाको अवस्था नभए पनि इन्टरनेट, फोन आदि नभएकाले आफ्ना परिवारसँग सम्पर्क गर्न नपाएर उनीहरू आत्तिएको बताएका छन्। हाल त्यहीँ रहेका आफ्ना नेपाली साथीहरूलाई सुरक्षित रहनका लागि पहल गर्न र आन्दोलनका कारण आफ्नो अध्ययनमा परेको असरलाई कम गर्नका लागि कूटनीतिक माध्यमबाट पहल गरिदिन विद्यार्थीहरूले मन्त्री डाक्टर राणासँग आग्रह गरेका छन्। अहिलेको जस्तो समस्या भोलि पनि आउन सक्ने भएकाले त्यहाँ रहेका सबै विद्यार्थीको सम्पर्क एवं तथ्याङ्क ढाका स्थित नेपाली दूतावासले राख्ने र समय समयमा अप्ठ्यारो परेका बेला सहयोग गर्न सक्ने वातावरण निर्माण गरिदिन विद्यार्थीले आग्रह गरेका छन्। यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले शान्तिपूर्ण अवस्था नभएसम्म नफर्किने सुझाव दिँदै नेपाल सरकारले त्यहाँ रहेका नेपाली विद्यार्थीको सुरक्षाका साथै उनीहरू घर आउन चाहेमा त्यसका लागि आवश्यक सहयोग र समन्वयन गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विपद व्यवस्थापनको वृहत गुरु योजना बनाउन र स्वास्थ्य जोखिमको पूर्वतयारीको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ। विपद जोखिम न्यूनीकरणका साथै विपदपछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित वृहत गुरु योजना बनाउनका साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको पूर्वतयारी गर्न उहाँले माग गर्नुभएको छ। यस्तै विपद व्यवस्थापनमा तालिमयुक्त दक्ष जनशक्ति, ऱ्यापिड रेस्क्यु टिम तयार गर्न, हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डारण गर्न, क्षतिको जोखिम पूर्वानुमान गरी नागरिकलाई सुसूचित गर्न आवश्यक रहेकाले यो प्रस्ताव पेश गरेको सांसद कार्कीले बताउनुभयो। उहाँको प्रस्तावको समर्थनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सन्तोष परियार, गणेश पराजुली र असीम शाह रहनु भएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा नेपालका लागि चीनका राजदूत चेन सङसँगको भेटमा मन्त्री लेखकले उक्त कुरा बताउनु भएको हो। नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। नेपालको भूमि आफ्ना छिमेकी राष्ट्रहरूको विरुद्धमा प्रयोग हुन नदिन नेपाल सचेत रहेको लेखकले बताउनु भएको थियो। भेटमा गृहमन्त्री लेखकले दुई देशबीच सधैँ सौहार्दपूर्ण सम्बन्ध रहिआएको र आगामी दिनमा सम्बन्ध थप विस्तार र सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको पूर्वाधार विकास लगायतका क्षेत्रमा चीन महत्त्वपूर्ण विकास साझेदार रहेको बताउनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको पूर्वाधार निर्माण र क्षमता विकासमा पुर्याएको सहयोगका लागि चीनलाई गृहमन्त्री लेखकले धन्यवाद दिनुभयो। राजदूत सङ्घले पनि नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप बलियो हुने विश्वास व्यक्त गर्नुभयो। पार्टी पङ्क्तिलाई चकमा दिँदै अर्घखाँचीका चेतनारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। अर्घखाँची 1 कबाट प्रदेशसभा सांसद जित्नुभएका आचार्य प्रदेश संसदीय दलको उपनेता मात्र रहेकाले उहाँको नियुक्ति आश्चर्यको विषय बनेको हो। सोमबार बिहानसम्म मुख्यमन्त्रीमा संसदीय दलको नेता लीला गिरीको दाबी पेश गर्ने तयारी भइरहेको थियो। नेपाली कङ्ग्रेससँग प्रदेशको भागभण्डा गर्दा लुम्बिनी एमाले पाएकाले गिरी मुख्यमन्त्रीको स्वाभाविक दावेदार रहनु भएको थियो। तर दाबी पेश गर्न दिएको समय सीमा घर्किन केही घण्टा बाँकी रहँदा गिरीलाई पार्टी नेतृत्वकै फोन आयो। पार्टी केन्द्रले उपनेता आचार्यलाई मुख्यमन्त्री बनाउन निर्देशन दिएपछि गिरीको नाम हटाएर दाबी पेश गरियो। यसरी संसदीय दलको उपनेतालाई मुख्यमन्त्री बनाउने निर्णय हुनुमा आचार्यसँग पार्टी महासचिव शङ्कर पोखरेलको सम्बन्ध जोडेर हेरिएको छ। लुम्बिनीको एमाले राजनीतिमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव पोखरेल बीच चर्को अन्तरसङ्घर्ष चल्दै आएको छ र दलको नेता भएर पनि मुख्यमन्त्री बन्न नपाउने गिरी पौडेल निकट नेता रहनु भएको छ। संसदीय दलको नेता गिरी र उपनेता आचार्य हुनुमा पनि आन्तरिक शक्ति सङ्घर्षको सन्तुलन पनि थियो। गिरी यसअघि छोटो समय मुख्यमन्त्री हुन पाउँदा आचार्य 3 पटक मन्त्री बनिसक्नु भएको थियो। अर्थात् अवसरका हिसाबले उपनेता आचार्य धेरै पछि रहनु भएको थिएन। तर महासचिव पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाउन सक्दा आचार्यले मुख्यमन्त्रीमै बाजी मार्न सफल हुनुभयो। उहाँ निकट नेताहरूका अनुसार गिरीसँग यसअघि नै मुख्यमन्त्री आलोपालो बन्ने सहमति भइसकेको थियो। गत वर्ष गिरी मुख्यमन्त्री हुँदा अर्को पटक आचार्यलाई छाड्ने सहमति गरेको उनीहरूको दावी छ। जसअनुसार एमालेका 29 र कङ्ग्रेसका 27 सांसदको समर्थनमा आचार्य मुख्यमन्त्री बन्नुभएको छ। क्यान्सर र मृगौला रोग जित्नुभएका आचार्यको पार्टी जिम्मेवारी भने अहिले महासचिव पोखरेलकै जिल्ला दाङ हो। उहाँलाई विश्वास गरेर महासचिव पोखरेलले दाङको इन्चार्ज बनाउनु भएको थियो। सर्वोच्च अदालत परिसरभित्र प्रहरीमाथि हातपात गरेको आरोपमा एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार दिउँसो प्रहरीमाथि हातपात गरेको आरोपमा प्रहरीले कपिलवस्तु घर भएकी लुना चौधरीलाई पक्राउ गरेको छ। उनको मुद्दाको वारेस बनेर सर्वोच्च प्रवेश गर्ने क्रममा विवाद भएको थियो। विवाद चर्कदै गएपछि प्रहरीले चौधरीसँग कानुन व्यवसायीको प्रमाणपत्र खोजेको थियो। सो क्रममा उनले प्रमाणपत्र देखाउन नसकेपछि प्रहरीसँग झगडा भएको थियो। उनीमाथि अभद्र व्यवहारको कसुरमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अहिले चौधरीलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। गृह मन्त्रालयले सामाजिक सुरक्षा भत्ताका लागि लाभग्राहीको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको जानकारी गराउँदै स्थानीय तहहरूलाई परिपत्र गरेको छ। राष्ट्रिय परिपत्र तथा पञ्जीकरण विभाग अन्तर्गत सामाजिक सुरक्षा शाखाले सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको सूचीकरण तथा नवीकरण गर्न अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको स्पष्ट पार्दै सम्बन्धित निकायमा जानकारी गराएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले एमाले कङ्ग्रेस र दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएकाले सेयर बजारमा उत्साह देखिएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले मुख्य दुई राजनीतिक दल मिलेर सरकार बनाएकाले जनताको अपेक्षा ठूलो रहेको बताउनुभयो। उहाँले अब सेयर बजार मात्र होइन, समग्र अर्थतन्त्रमा उत्साह देखिनुपर्ने बताउनुभयो। उहाँले मागभन्दा सप्लाई बढी भएकाले पनि समस्या देखिएकाले समस्या समाधान गर्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले मौद्रिक नीति अर्थतन्त्रमा सहजता सिर्जना गर्ने गरी ल्याउनु पर्ने बताउनुभयो। उहाँले मौद्रिक नीतिमा रिफर्म गर्न सक्ने ठाउँहरूमा रिफर्म गरेर ल्याउनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले मौद्रिक नीति निजी क्षेत्रको चासोलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पुनले निजी क्षेत्रले सङ्कुचनको महसुस गरिरहेको भन्दै मौद्रिक नीतिमा लचकता अपनाउनु पर्ने बताउनुभयो। उहाँले घर जग्गा कारोबार र सेयर कारोबारमा रहेका अप्ठ्याराहरूलाई फुकाउनु पर्ने बताउनुभयो। उहाँले लगानी योग्य पुँजी ब्याङ्कहरूमा थुप्रिएको भन्दै मौद्रिक नीतिले त्यसलाई चलायमान बनाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको बताउनुभयो। सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिना गर्न लागेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौता नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौता नतिरिकन विद्युत जोड्न नहुने बताउनुभयो। उहाँले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपियाँ राजस्व छुट दिन नहुने बताउनुभयो। उहाँले महसुल नतिर्ने उद्योगहरूलाई मिना गर्ने हो भने महसुल तिरेका उद्योगहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले संविधान र मर्मसँग बाजिएका ऐन कानुनमा पुनर्विचार गरी बन्न बाँकी ऐन कानुन सबैमा नै निर्माण गर्न सक्नुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय सभाका सदस्य जगतबहादुर पार्कीले वर्तमान सरकार भ्रष्टाचार निर्मूल र सुशासन ल्याउन नभई भ्रष्टाचारलाई जोगाउनका लागि बनेको आरोप लगाउनु भएको छ। उहाँले सरकारमा भ्रष्टाचारमा संलग्न भएका मानिसहरू सहभागी भएकाले भ्रष्टाचार निर्मूल गर्ने विश्वास नभएको बताउनुभयो। उहाँले अघिल्लो सरकारले कुनै गलत काम नगरी भ्रष्टाचारका फाइल खोल्ने डरमा नयाँ गठबन्धन बनेको दावी गर्नुभयो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारले इतिहासमा पहिलो पटक सबैभन्दा धेरै भ्रष्टाचारीहरू जेल हाल्ने काम गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार र सुशासनको पक्षमा काम गरिरहेको सरकार ढाल्नुको औचित्य नभएको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभाका सदस्य नारायण दत्त मिश्रले पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँले मुलुकको पर्यटन विकासका लागि पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न आवश्यक भएको बताउनुभयो। काशी विश्वनाथको समेत।
मूर्ति सार्वजनिक भएको भन्दै पशुपतिमा रहेको पञ्चमुखी शिव भगवानको मूर्ति विश्वमा कहीँ पनि नभएको बताउनुभयो। उहाँले उक्त मूर्ति सार्वजनिक गर्न सके त्यसले पर्यटनको विकासमा ठूलो मद्दत गर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका देशभरिका यातायात कार्यालयको सेवा प्रभावित भएको छ। सरकारी डेटा तथा अनलाइन गतिविधिको सञ्चालन तथा नियन्त्रण केन्द्रीय विभाग सिंहदरबारको सर्भरमा समस्या आएपछि सबै यातायात कार्यालयको अनलाइन सिस्टममा समस्या आएको हो। शुक्रबारदेखि नै केही सुस्त चलेको सर्भर आइतबार समस्या हुँदै सेवा सञ्चालन भए पनि सोमबार भने बिहानदेखि नै पूर्ण रूपमा अवरुद्ध भएको यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले बताउनुभयो। अहिले प्राविधिकहरूले समस्या समाधान गर्ने प्रयास गरिरहेको उहाँले जानकारी दिनुभयो। सोमबार पनि सर्भर पुरै डाउन भएको भने होइन, धेरै नै सुस्त गतिमा केही कामहरू सञ्चालनमा भए पनि सेवाग्राहीको सेवा प्रवाहमा भने समस्या रहेको उहाँले बताउनुभयो। सोमबार सवारी जाँचपास, दर्ता तथा नवीकरण लगायतका सेवा प्रभावित भएका थिए। नेपाल प्रहरीले पछिल्लो एक वर्षमा 14,764 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सबैभन्दा बढी मध्य प्रदेशका छन्। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार मधेसमा पक्राउ पर्ने मात्रै 5,010 जना छन्। यो जम्मा समातिएका आरोपीको 33.93% हो। मधेसपछि सबैभन्दा बढी कोशीमा 2,278, लुम्बिनीमा 2,105, बागमतीमा 1,656, उपत्यकामा 1,546, गण्डकीमा 1,176, सुदूरपश्चिममा 619 र कर्णालीमा 374 जना पक्राउ परेका छन्। विभिन्न मुद्दामा फरार भएकाहरूको खोजीसँगै फैसला कार्यान्वयनका लागि प्रहरीले प्राथमिकता दिँदै आएको कार्कीको भनाइ छ। त्यही अन्तर्गत फरार आरोपीलाई पक्राउ गर्ने गरिएको उहाँले बताउनुभयो। चन्द्रकिशोर राई यादव असार 28 गतेदेखि चितवनमा हुनुहुन्छ। त्रिशुलीमा दुई बस खस्दा हराइरहेका सालो लक्ष्मी नारायण रायको खबर बुझ्न नारायणी नदी किनारमा कुरी बस्नुहुन्छ। घरि भेटिएका शवमा सालो छ कि भनेर भरतपुर अस्पताल पनि धाउनुहुन्छ। भारतबाट समेत गोताखोर सहितको 12 जनाको टोली र नेपालको सशस्त्र प्रहरीको तालिम प्राप्त टोली, नेपाली सेना, नेपाल प्रहरी मिलेर खोजी गरिरहेका छन्। तर पछिल्लो 3 दिन यता खोजी टोलीले न बस न त हराइरहेका यात्रु केही पनि भेट्न सकेका छैनन्। चन्द्रकिशोर अब घर फर्किने निर्णयमा पुगिसकेका छन्। घटनाको 11औं दिनसम्म खोज्दा त्रिशुलीमा रहिरहेका 62 मध्ये 25 जनाको मात्र शव भेटिएको छ। बसको नामो निशाना भेटिएको छैन। बाँकी 37 जनाको पनि अत्तोपत्तो छैन। त्रिशुली र नारायणीमा पानीको बहाव उच्च छ। सिमलतालबाट लेदो सहितको पहिरोले बगाएको दिनदेखि खोजी कार्य चलिरहेको भए पनि बससँग सम्बन्धित सामग्री एउटा पर्दा बाहेक खोजी टोलीले केही पनि पाउन सकेको छैन। भारतबाट आएका 12 जना र नेपालका सुरक्षाकर्मीको टोलीसहित करिब 500 जना उद्धार टोली नदी र किनारमा खोजिरहेका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भन्नुभयो, तर 3 दिनदेखि केही भेट्न नसक्दा हराइरहेका यात्रु भेटिने सम्भावना पनि कम भइरहेको हो कि भन्ने लाग्न थालेको छ। तालिम प्राप्त टोली र प्रविधि समेत हुँदा 3 दिनदेखि केही पनि नभेटिएपछि कति दिनसम्म खोजी गर्ने भन्ने पनि प्रश्न उठ्न थालिसकेको छ। भएसम्म आफन्तको शवसम्म भए पनि पाइए हुने, नभए सरकारबाट सम्भव छैन भन्ने जवाब पाए आफन्तको साद्दत गर्न हुन्थ्यो भन्ने हराइरहेका यात्रुहरूका आफन्तले भन्न थालिसकेका छन्। तर खोजी कहिलेसम्म हुन्छ भन्ने जवाब स्थानीय प्रशासनले दिन सकेको छैन। सरकारको अनुरोधमा केही सामग्री पानीमुनि देखिए रेकर्ड गरेर पछि हेर्न समेत सकिने आधुनिक प्रविधि सोनार क्यामेरा लिएर आएका भारतीय टोली 7 दिनसम्म खोजीमा संलग्न हुने जनाइएको छ। उनीहरू खोजीका लागि चितवन आएको 3 दिन भए पनि खोजी सुरु भने आइतबार गरेका थिए, तर पानीको बहाव अत्याधिक भएका कारण खोजीमा समस्या भएको उनीहरूले बताउँदै आएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी यादव यात्रुका आफन्त शवसम्म पाए हुन्थ्यो भनिरहेको बताउनुहुन्छ। उहाँले अबको 4 दिन अझै भारतीय टोलीसहित खोजी गर्ने, त्यसपछि भने मन्त्रालयसँग छलफल गरेर मात्रै निर्णय गर्न सकिने बताउनुभयो। द्वन्द्वग्रस्त मुलुक इजरायलमा 2000 सङ्ख्यामा केयर गिभर श्रमिक पठाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी र नेपाल स्थित इजरायली राजदूत हनान गोडर गोल्डबर्ग बीच भएको भेटवार्तामा नेपाली केयर गिभरको सङ्ख्या बढाउने सहमति भएको छ। गत असारमा इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा काम गर्ने सहायक कामदार केयर गिभरका लागि 800 जनाको आवेदन खोलेको थियो। अब यो सङ्ख्या 800बाट बढाएर 2000 पुर्याउन सकिने गरी सहमति भएको श्रम मन्त्रालयले जनाएको छ, जसमा 1000लाई मुख्य र बाँकी 1000लाई वैकल्पिक उम्मेद्वारका लागि कोटा छुट्याइएको छ। यता द्वन्द्वग्रस्त मुलुक इजरायलमा नागरिक पठाउन लागि भन्दै आलोचना भइरहेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा हराएका नेपाली नागरिक विपिन जोशी अहिलेसम्म पनि पत्ता लागेका छैनन्।
सांसदले काम गराउन घुस दिएको आरोप लगाएपछि सानोठिमी स्थित पाठ्यक्रम विकास केन्द्रले आफ्ना एक कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। केन्द्रका शाखा अधिकृत युद्ध बहादुर सुवेदीलाई जिम्मेवारीबाट हटाएर अर्का शाखा अधिकृतलाई शाखामा लगिएको हो। आइतबार पूर्व वनमन्त्री एवं जनता समाजवादीका सांसद डाक्टर वीरेन्द्र महतोले पाठ्यक्रम विकास केन्द्रमा छोराको शैक्षिक प्रमाणपत्र इक्विभ्यालेन्ट गर्दा अर्थात् समकक्षता प्रमाणपत्र लिँदा कर्मचारीलाई 5000 घुस खुवाउनु परेको गुनासो गर्नुभएको थियो। उहाँले बिहान अनलाइन फारम भरेको 3 बजीसम्म भेरिफिकेसन र एप्रुभ नभएपछि ताकेता गर्दा अधिकृतले चिया खान गएको र आफ्नो काम नगरेका कारण घुस खुवाउनु परेको बताउनु भएको थियो। 4 बजीसम्म कुरे आएन, बिचौलियालाई 5000 दिएँ अनि म बाहिर बसिरहेँ, 5 मिनटमा काम भयो, उहाँले संसदमा भन्नुभएको थियो। संसदमै पूर्व मन्त्रीले घुस खुवाउनु परेको बताएपछि केन्द्रले शाखा अधिकृत ग्यावलीलाई के भएको भन्ने बारे लिखित स्पष्टीकरण सोधेको छ। सोधका अनुसार घटनाबारे अनुसन्धान गरेर प्रतिवेदन दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सहसचिवको नेतृत्वमा एक समिति गठन गर्ने तयारी गरेको छ। सो समितिले घटनाबारे अनुसन्धान गरेर प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही गर्ने मन्त्रालयका एक अधिकारीको भनाइ छ। अहिले उहाँ जिम्मेवारी मुक्त हुनुभएको छ। ती अधिकारीको भनाइ छ, थप कारबाही के हुन्छ भन्ने अनुसन्धानमै निर्भर हुन्छ। नेपाल प्रहरीको कल्याणकारी कोषमा 4 अर्ब 70 करोड 30 लाख रुपियाँ जम्मा भएको छ। प्रहरीका बालवाला तथा पूर्व कर्मचारी र तिनका परिवारको स्वास्थ्य, शिक्षा, सहुलियत, कर्जा, अनुदान लगायतका काम गर्ने उद्देश्यले स्थापित कोषको रकम आर्थिक वर्ष 2080-81मा झन्डै 4.75 अर्ब पुगेको हो। आर्थिक वर्ष 2079-80मा कल्याणकारी कोषको रकम 4 अर्ब 21 करोड 70 लाख रुपियाँ थियो। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार प्रहरी र आश्रित परिवारका लागि लक्षित गरेर विभिन्न कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले 2052 सालमा कल्याणकारी कोष स्थापना भएको थियो। नेपाली सेना र सशस्त्र प्रहरी बलमा पनि यस्तै किसिमको कल्याणकारी कोषको व्यवस्था छ। नेपाल प्रहरीका 802 युनिट अर्थात् कार्यालय शौचालय विहीन छन्। देशभर नेपाल प्रहरीका 2660 प्रहरी इकाइ र कार्यालयहरूमध्ये 802 प्रहरी इकाइ अहिलेसम्म पनि शौचालय विहीन भएका छन्। प्रहरी इकाइ शौचालय विहीन हुँदा त्यहाँ कार्यरत प्रहरी कर्मचारीले शास्ति खेप्नु परेको साथै दैनिक काम कारबाहीमा समेत बाधा पर्ने गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले शौचालय नहुँदा प्रहरी कर्मचारीले शास्ति खेप्नु परेको गुनासो आउने गरेको बताउनुभयो। भन्न पनि लाजमर्दो अवस्था छ, अझै 802 प्रहरी इकाइमा शौचालय छैन। शौचालय नहुँदा प्रहरीले खेप्नु परेको समस्या छँदैछ, त्यहाँमाथि दैनिक पुलिसिङमा समेत असर गर्ने गरेको छ, प्रवक्ता कार्कीले बताउनुभयो। प्रहरीको रिपोर्ट अनुसार दुर्गम क्षेत्रका प्रहरी चौकीहरूमा तथा व्यक्तिको घरमा अस्थायी रूपमा बसेका चौकीहरूमा विशेष गरी यो समस्या देखिएको छ। शौचालय नहुँदा छिमेकीको शौचालयमा शौच गर्न जानुपर्ने बाध्यतामा प्रहरीहरू छन्। यसैगरी 833 प्रहरी इकाइमा मेस नै नभएको पाइएको छ। प्रहरी प्रधान कार्यालयले देशभर सङ्कलन गरेको रिपोर्ट अनुसार देशभरका 2660 प्रहरी इकाइहरूमध्ये 833 इकाइहरू मेसविहीन छन्। 1042 प्रहरी इकाइ जग्गाविहीन छन्। आफ्नो कार्यालय नै नभएका प्रहरी इकाइको सङ्ख्या 791 छ भने ब्यारेक नभएका प्रहरी कार्यालयको सङ्ख्या 843 रहेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै 370 प्रहरी कार्यालयहरू भने अहिले भाडामा सञ्चालन भइरहेका छन्। 421 प्रहरी कार्यालयहरू भने अन्य निकायको भवनमा आश्रित रही सञ्चालनमा रहेका छन्। नेपालबाट एक वर्षको अवधिमा 1 खर्ब 52 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यो आर्थिक वर्ष 2079-80को तुलनामा 3.03% ले कम हो। अर्थात् व्यापारमा सबैभन्दा धेरै निर्भर नेपाल भारतसँग रहेको छ। तर दोस्रो स्थानमा भने अमेरिका रहेको छ। नेपालबाट तयारी पोसाकदेखि छुर्पीसम्म अमेरिका निर्यात हुन्छ। अर्को छिमेकी मुलुक चीन भने यो सूचीको पाँचौँ स्थानमा छ। प्रथम 10 निर्यात हुने मुलुकहरूमध्ये युरोपेली र अमेरिकी मुलुक अगाडि देखिन्छन्। नेपालबाट धेरै निर्यात हुने 10 देशहरूमा पहिलो स्थानमा भारत, जहाँ 1 खर्ब 3 अर्बको निर्यात भएको छ। त्यस्तै अमेरिका 17 अर्ब 31 करोड, जर्मनी 4 अर्ब 45 करोड, बेलायत 3 अर्ब 8 करोड, चीन 2 अर्ब 58 करोड, युनाइटेड अरब इमिरेट्स 2 अर्ब 57 करोड, फ्रान्समा 2 अर्ब 5 करोड, जापान 1 अर्ब 82 करोड, इटली 1 अर्ब 37 करोड र क्यानाडामा 1 अर्ब 35 करोड रुपियाँ मूल्य बराबरको सामान निर्यात भएको छ। यता नेपालले एक वर्षको अवधिमा 15 खर्ब 92 अर्ब 29 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको छ। भन्सार विभागका अनुसार नेपालले 170 भन्दा धेरै मुलुकसँग व्यापार गरेको छ। आयातको सबैभन्दा ठूलो हिस्सा छिमेकी मुलुक भारतबाट भइरहेको छ। पेट्रोलियम पदार्थ, सवारी साधन, तयारी पोसाक तथा खाद्यान्न र तरकारीका लागि नेपाल भारतमा अधिक निर्भर देखिन्छ। यो सूची।
पाँचौं स्थानमा युद्धग्रस्त मुलुक युक्रेन पनि रहेको छ, जहाँबाट धेरै वस्तु नेपाल आयात भएको छ। यस मुलुकबाट नेपालमा खाने तेल, गहुँ लगायत वस्तुका आयात अधिक हुने गरेको छ। चीन धेरै वस्तु आयात हुने मुलुकको दोस्रो स्थानमा छ। चीनबाट लत्ता कपडा सहितका वस्तु आयात हुने गरेको छ। तेस्रो स्थानमा युएई रहेको छ। धेरै वस्तु आयात हुने प्रथम 10 मुलुकमा अमेरिकी र युरोपेली मुलुक समेत रहेका छन्। नेपालले धेरै वस्तु आयात गर्ने 10 देशहरूमा पहिलो स्थानमा भारत, जहाँबाट 9 खर्ब 96 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। त्यस्तै चीनबाट 2 खर्ब 98 अर्ब, युनाइटेड अरब इमिरेट्सबाट 29 अर्ब 87 करोड, संयुक्त राज्य अमेरिकाबाट 19 अर्ब 48 करोड, युक्रेनबाट 18 अर्ब 88 करोड, मलेसियाबाट 17 अर्ब 91 करोड, अस्ट्रेलियाबाट 15 अर्ब 39 करोड, फ्रान्सबाट 13 अर्ब 77 करोड, अर्जेन्टिनाबाट 12 अर्ब 38 करोड र साउदी अरेबियाबाट 11 अर्ब 48 करोड बराबरको वस्तु आयात भएको छ। नेपालले एक वर्षमा 28 अर्ब रुपियाँभन्दा बढीको विदेशी तरकारी ल्याएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा एक वर्षमा 28 अर्ब 31 करोड रुपियाँको तरकारी आयात भएको छ। विभागको तथ्याङ्क अनुसार एक वर्षमा 5,85,000 मेट्रिक टन तरकारी नेपालमा आयात भएको छ। यस्तै नेपालबाट पनि केही मात्रामा तरकारी निर्यात भएको विभागको तथ्याङ्कमा छ। नेपालबाट 82 करोड रुपियाँको तरकारी निर्यात भएको विभागले जनाएको छ। तरकारीबाट सरकारले एक वर्षमा करिब 27 अर्ब 48 करोड रुपियाँको व्यापार घाटा बेहोरिरहेको छ। त्यस्तै सरकारले एक वर्षमा 4 अर्ब 72 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। नेपालमा भारतबाट 14 अर्ब 6 करोड र चीनबाट 2 अर्ब 36 करोड रुपियाँ बराबरको करिब 4 लाख मेट्रिक टन तरकारी आयात भएको छ। त्यस्तै अन्य मुलुकबाट 1 लाख मेट्रिक टनभन्दा बढीको तरकारी आयात भएको विभागको तथ्याङ्क छ। देशभर कुखुराको मासुको मूल्य प्रति किलो 80 रुपियाँले कमी आएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर बेलबासेका अनुसार असारमा 420 रुपियाँ प्रति किलोमा बिक्री भएको मासुको खुद्रा मूल्य अहिले 340 रुपियाँ कायम भएको छ। साउन लागेसँगै मासु खपत घटेकाले मूल्यमा पनि कमी आएको बेलबासेले बताउनुभयो। खपत कमी आएसँगै जिउँदो कुखुराको मूल्य पनि प्रति किलो 10 रुपियाँले घटेर 250 रुपियाँ कायम भएको उहाँले बताउनुभयो। व्यवसायी सङ्घका अनुसार हाल उत्पादनको 50 देखि 60% मात्रै कुखुरा खपत भइरहेको छ। आर्थिक वर्ष 2080-81 मा 11,700वटा विद्युतीय गाडी, कार, भ्यान र जीप आयात भएका छन्। यो हालसम्मको उच्च आयात हो। भन्सार विभागले सोमबार प्रकाशित गरेको गत आर्थिक वर्षको आयात निर्यातको तथ्याङ्क अनुसार 15 खर्ब 92 अर्ब 58 करोड रुपियाँ बराबरको आयात हुँदै गर्दा जम्मा 1 खर्ब 52 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात हुन सकेको छ। समीक्षा अवधिमा वैदेशिक व्यापारतर्फ सरकारलाई खुद 14 खर्ब 40 अर्ब रुपियाँ घाटा लाग्न पुगेको छ। यता राजस्व पनि जम्मा 4 खर्ब 20 अर्ब 16 लाख रुपियाँ मात्र उठ्न सकेको छ। व्यापार घाटा र राजस्वमा सङ्कुचन आउनुमा एउटा विद्युतीय गाडी पनि हो। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 29 अर्ब 47 करोड 43 लाख 43 हजार रुपियाँ बराबरका 11,700वटा चारपाङ्ग्रे कार, भ्यान, जीप आयात भएका छन्, जसबाट जम्मा 13 अर्ब 60 करोड 73 लाख रुपियाँ बराबरको मात्र राजस्व उठ्न सकेको छ। यही आयातमा पेट्रोलियम गाडी आयात भएको भए सरकारलाई 3 गुणासम्म राजस्व उठ्ने थियो। सरकारले विद्युतीय गाडीको प्रोत्साहनका लागि भन्दै भन्सार तथा अन्तशुल्कमा 200% सम्म छुट दिएको छ, जसका कारण अटोमोबाइल बजार विद्युतीय सवारीतर्फ आकर्षित हुँदा राजस्वको ठूलो हिस्सा गुम्न पुगेको छ। नेपाल र रुसबीच दोस्रो मैत्रीपूर्ण महिला भलिबलमा पनि नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा सोमबार भएको खेलमा 25-14, 25-23 र 25-22 को सोझो सेटमा पराजित भएको हो। आइतबार भएको पहिलो खेलमा पनि नेपाल 3-0ले पराजित भएको थियो। सोमबार दिनभर सेयर बजारमा तीव्र उतार चढाव देखियो। यस दिन 3 पटकसम्म बजारले 2500 अङ्क नाघे पनि बन्द हुँदा पनि 2488 अङ्कमा रह्यो। कारोबार सुरु भएको 5 मिनटमा नेप्से परिसूचक 2504 अङ्कमा पुगेको थियो, तर टिक्न सकेन। 11:14मा 2464 अङ्कमा झरेको बजार 11:24 बजे नै 2501मा पुगेको थियो। हिजो 12:15 बजीतिर 2442 अङ्कमा झर्यो। 2:27मा 2501 अङ्कमा पुगे पनि टिक्न सकेन। अन्तत बजार 2488 अङ्कमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 2.15 अङ्क बढियो। तीव्र उतार चढावका बीच बढेरै बजार बन्द भयो। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 15 अर्ब आएको कारोबार हिजो 13 अर्ब 91 करोडमा खुम्चियो। 115 कम्पनीको मूल्य बढ्दा 121को घटेको छ भने 6को स्थिर रह्यो। प्रतिशतका आधारमा उत्पादन समूह सबैभन्दा धेरै 2.16% बढ्यो भने ब्याङ्किङ 1.23% घट्यो। मुक्तिनाथ कृषि कम्पनीको 10% मूल्य बढ्यो। नेपाल फाइनेन्सको 8.6, छाङदे हाइड्रो पावरको 7.9 र बलेफी हाइड्रोको 6.8% मूल्य बढ्यो। गणपति लघुवित्तको 9.9, सिक्लेस हाइड्रो पावरको 8.6, जनउत्थान सामुदायिक लघुवित्तको 3.9% मूल्य घट्यो। Himalayan reinsurance, Shivam cement, Kumari bank, CIDB hydro power र हिमालयन डिस्टिलरी कारोबार रकमका आधारमा क्रमशः अगाडि देखिएका छन्।
अब एउटा रङ्ग खबर। सिसन बानियाले स्वतन्त्र ब्लगरको रूपमा वर्षौं बिताए। युट्युब सामग्रीको रूपमा उनले दर्शकमाझ सिर्जना पस्किरहेका छन्। यति बेला भने उनले फिल्म निर्माण कम्पनीको घोषणा गरेका छन्। आइतबार सामाजिक सञ्जालबाट उनले फिल्म कम्पनी रेन वेब पिक्चर्सको घोषणा गरेका छन्। फ्रिलान्सरको रूपमा वर्षौं बिताएपछि लगभग एक दशक युट्युब सामग्री निर्माता, यात्रा ब्लगरको रूपमा काम गरे। सिसनले लेखेका छन्, मलाई लाग्छ यो समय अब मेरो जीवनको सबैभन्दा ठुलो सपनातर्फ कदम चाल्ने समय हो। सिसन सहनिर्माता रहेको फिल्म होल टाइमर यति बेला पोस्ट प्रोडक्सनमा छ। प्रवीण टक्की कार्कीसँग मिलेर उनले बनाएको यो फिल्मलाई पूजा गुरुङ र विभूषण बस्नेतले निर्देशन गरेका छन्। यो कम्पनी पटकथा लेखक, छायाङ्कार, अभिनेता, निर्देशक, निर्माता जस्ता महत्वाकांक्षी फिल्म मेकरलाई एक ठाउँमा ल्याउने प्लेटफर्मको रूपमा रहने सिसनले उल्लेख गरेका छन्। यो प्लेटफर्मले लगानी, उत्पादन र वितरणको दबाव झेलेका क्रिएटिभ सर्जकलाई मद्दत गर्ने उनले बताएका छन्। The whole timers पछि आगामी जाडोयाममा अर्को फिल्म बनाउने पनि उनले उल्लेख गरेका छन्। पछिल्लो साता सिसन अमेरिकाबाट सार्वजनिक भएको एउटा रोमान्टिक फोटोको कारण चर्चित छन्। उक्त फोटोपछि उनी पुनः रिलेसनसिपमा रहेको अड्कल चलिरहेको छ। सन् 2030मा हुने आइसिसी महिला टी20 विश्वकपमा सहभागी टोली बढाउने भएको छ। श्रीलङ्कामा बसेको अन्तर्राष्ट्रिय क्रिकेट परिषदको बोर्ड बैठकले 6 वर्षपछि हुने महिला विश्वकपमा 16 टोलीलाई खेलाउने निर्णय गरेको छ। सन् 2009मा भएको पहिलो पहिलो संस्करणमा 8 टोलीले विश्वकप खेलेकोमा 2016मा 10 टोली सहभागी थिए। अब 2026मा इङ्ल्यान्डमा हुने विश्वकपमा 12 टोलीले खेल्नेछन्। त्यसपछि विश्वकपमा 16 टोलीले खेल्न पाउने आइसिसीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारी जागिरमा लागू गरिएको आरक्षणको विरोधमा उत्रिएका बङ्गलादेशका विद्यार्थीले 48 घण्टासम्मका लागि आन्दोलन फिर्ता लिएका छन्। आइतबार बङ्गलादेशको सर्वोच्च अदालतले आरक्षण प्रणाली खारेज गरेसँगै उनीहरूको यस्तो निर्णय सोमबार आएको हो। विद्यार्थीहरूले कर्फ्यू हटाउनु पर्ने, इन्टरनेट सेवा सुचारू गर्नुपर्ने लगायतका माग राखेर 2 दिने अल्टिमेटमसहित आन्दोलन स्थगन गरेको जर्मनीको विश्व च्यानल डिडब्लुले उल्लेख गरेको छ। सोमबार मात्रै बङ्गलादेशमा विपक्षी दलका 500 भन्दा धेरै नेता कार्यकर्ता पक्राउ परेका थिए। गत जेठबाट सुरु भएको विद्यार्थी आन्दोलनमा 150 बढीको मृत्यु भएको विश्व मिडियाले लेखेका छन्। सन् 1971मा स्वतन्त्र भएको बङ्गलादेशमा 30% आरक्षण स्वतन्त्रता सेनानीका सन्तानलाई, 10% महिलालाई, 10% जिल्लालाई, 5% अल्पसङ्ख्यकलाई र 1% अपाङ्गता भएकालाई गरेर कुल 100% जागिरमा 56% आरक्षणको व्यवस्था थियो। खुल्ला जागिर 44% मात्रै थियो। आइतबार अदालतले खुल्ला जागिरको मात्रा 44बाट बढाएर 93% बनाएको छ। 7% आरक्षणमा 5% स्वतन्त्रता सेनानीका सन्तानलाई र 2% अन्यलाई दिएको छ। मूल मुद्दा आरक्षण विरोधी देखिए पनि यो आन्दोलन शेख हसिना सरकारको विरोधमा आएको प्रतिकार आन्दोलनको रूपमा व्याख्या गरिएको छ। त्यसैले आन्दोलन आइतबारको फैसलाबाट सेलाउँछ वा सेलाउँदैन भन्न नसकिने अवस्था आएको जानकारहरूले बताएका छन्। अमेरिकामा सबै राज्यका डेमोक्रेटिक पार्टी नेताहरूले आगामी राष्ट्रपतिको निर्वाचनमा वर्तमान राष्ट्रपति जो बाइडेनको ठाउँमा कमला ह्यारिसलाई उम्मेद्वारको रूपमा उभ्याउने कुरालाई समर्थन गरेका छन्। देशका सबै राज्यका पार्टी अध्यक्ष, उपाध्यक्ष र कार्यकारी निर्देशकहरूले कमला ह्यारिसको पक्षमा ऐक्यबद्धता देखाएकोमा आफूलाई गर्व लागेको एसोसिएट अफ स्टेट डेमोक्रेटिक कमिटिजका अध्यक्ष केन मार्टिनले भनेका छन्। सामाजिक सञ्जालमा बाइडेनको चुनावी अभियानको नाम कमलाको नाममा भनेर रिब्रान्ड गरिएको छ। आगामी निर्वाचनमा कमलाले जितिन् भने उनी अमेरिकाको पहिलो महिला राष्ट्रपति हुनेछिन्। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सबै कुरा दोहोऱ्याएर गर्नुपर्ने भयो भन्दै डेमोक्रेटिक पार्टीमाथि निशाना बनाएका छन्। जो बाइडेनका कारण आफूहरूले फेरि पैसा र समय खर्चिन बाध्य भएको उनले बताएका छन्। राष्ट्रपति बहसमा खराब प्रदर्शनपछि जनमत सर्वेक्षणमा बाइडेन खराब देखिएका थिए। त्यसैले उनी चुनावी मैदानबाट भागे। अब हामीहरूले सबै कुरा सुरुबाट गर्नुपर्ने भयो। हालैको एउटा पोस्टमा ट्रम्पले लेखेका छन्, यो अझै सकिएको छैन। बिहान बाइडेन उठ्दा निर्वाचनको दौडबाट आफूले नाम फिर्ता लिएको कुरा बिर्सन पनि सक्छन्। बाइडेनको उमेरप्रति लक्षित गर्दै ट्रम्पले लेखेका छन्, बाइडेन 81 वर्षका भए भने ट्रम्प 78 वर्षका छन्। इजरायली सेनाले गाजापट्टीको मानवीय क्षेत्रको एक भाग खाली गर्न आदेश दिएको छ। दक्षिणी गाजापट्टीमा अवस्थित मानवीय क्षेत्रको पूर्वी भाग इजरायलतिर रकेट प्रहार गर्न प्रयोग गरिएको जानकारी दिँदै सेनाले हमास लडाकु विरुद्ध थप कारबाही सुरु गर्ने जनाएको छ। इजरायली सैन्य अभियानको क्रममा सुरक्षाको खोजीमा धेरै प्यालेस्टिनीहरू कयौँ पटक विस्थापित भएका छन्। यस महिनाको सुरुमा इजरायलले कम्तीमा 1.8 मिलियन प्यालेस्टिनीहरू अहिले भूमध्य सागरको 14 किलोमिटर मानवीय क्षेत्रमा रहेको घोषणा गरेको थियो। राष्ट्रसङ्घ तथा मानवतावादी समूहका अनुसार यस क्षेत्रको धेरैजसो भाग हाल सरसफाई र चिकित्सा सुविधाविहीन शिविरले भरिएको छ। गाजा युद्धविरामको माग गर्दै वार्ताको क्रममा अमेरिका र इजरायली अधिकारीहरूले सम्झौता पहिलेभन्दा नजिक रहेको घोषणा गरेका थिए।
भारतीय क्रिकेटको प्रमुख प्रशिक्षक नियुक्त भएपछि गौतम गम्भीरलाई विराट कोहली र उनको सम्बन्धको बारेमा प्रश्न गरियो। उनले भने, यो दुई परिपक्व व्यक्ति बीचको सम्बन्ध हो। उनको र विराट कोहलीको खेलाडी जीवनबाट नै सुरु भएको टकरावले भारतीय क्रिकेट टिमको भविष्यमा कस्तो असर पर्ला भन्ने खालको प्रश्नमा उनले भनेका छन्, मैदानमा हामी दुवैजना भारतका लागि खेल्नेछौँ। आफ्नो जर्सीका लागि लड्ने अधिकार दुवैसँग हुनेछ र हामी जितेर ड्रेसिङ रुममा फर्किने चाहन्छौँ। यो समय हामी 140 करोड भारतीयलाई प्रतिनिधित्व गरिरहेका छौँ भने हामी भारतलाई गौरवान्वित बनाउन चाहन्छौँ, उनले भनेका छन्। उनको कार्यकाल आउँदो श्रीलङ्का टुरबाट सुरु हुनेछ। त्यसका लागि गम्भीर कसरी तयार हुँदैछन् र विशेषतः भारतीय क्रिकेट टिमका स्टार खेलाडी विराट कोहलीसँगको सम्बन्धले गर्दा के कसरी टिमको सन्तुलन बन्ला भन्ने चासो सबैको रहेको देखिएको छ। यसको कारण सन् 2013मा आइपिएल खेलको दौरान यी दुई खेलाडी बीच भएको झगडा हो। त्यसबेला गम्भीर कोलकाता नाइट राइडर्सको कप्तान थिए। यही विषयमा गम्भीरसँग प्रश्न गर्दा उनको जवाफ आयो, धारणाहरू वास्तविकताभन्दा निकै परका छन्, अर्थात् जति बजारमा हल्ला चल्यो त्यति तिक्तता यी दुईको सम्बन्धमा छैन भनेर उनी प्रश्नाउन चाहिरहेका थिए। उनले पत्रकारलाई जवाब दिँदै भने, अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी दुवैजनाको काम हो। हामी दुवैले धेरै मेहनत गरेर भारतलाई जिताउनु छ, यो हाम्रो काम हो, उनले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले टाइफाइड हुँदा के खाने के नखाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। विभिन्न भाइरस र जीवाणुहरू सक्रिय हुने मौसम भएकाले गर्मी तथा वर्षायाम अनेकौं सरुवा रोगको सङ्क्रमण हुने समय पनि हो। गर्मी मौसममा लाग्ने सरुवा रोगहरूमध्ये टाइफाइड पनि एक हो। टाइफाइड प्राय गर्मी याममा आउने एक प्रकारको ज्वरो हो। साल्मोनेला समूहको जीवाणु मानव शरीरमा प्रवेश गरेपछि त्यसले टाइफाइड गराउँछ। साल्मोनेला समूहका धेरै खालका जीवाणुहरू हुन्छन्, तर टाइफाइड भएका बिरामीमा बढी मात्रामा साल्मोनेला टाइफाई र प्यारा टाइफाइडका जीवाणुहरू भेटिन्छन्। दूषित पानी र खाद्य पदार्थको सेवनबाट लाग्ने यो रोगका जीवाणुहरू गर्मी र वर्षायाममा बढी सक्रिय हुन्छन्। अब टाइफाइडको लक्षण: पेट तथा टाउको दुख्ने, अचानक अत्याधिक ज्वरो आउने, बान्ता हुने, अत्याधिक पसिना आउने र कब्जियत वा पखाला लाग्ने टाइफाइडका लक्षणहरू हुन्। कडा खालको टाइफाइड लामो समयसम्म रहेमा आन्द्रामा पुवाल पर्ने सम्भावना समेत हुन्छ। अब यसको उपचार। टाइफाइडको उपचारमा एन्टिबायोटिकसँगै ज्वरो घटाउने औषधिको प्रयोग गरिन्छ। टाइफाइड हुँदा आफू खुसी एन्टिबायोटिकको सेवन गर्नु हुँदैन। राम्ररी जाँच गरेर चिकित्सकको सल्लाहमा उपचार गर्नुपर्छ। एन्टिबायोटिक खान थालेको 2 दिनपछि बिरामीलाई हलुका राहतको अनुभव हुन्छ, जसले गर्दा कतिपयले एन्टिबायोटिकको मात्रा पुरा नै नगरी छोडिदिने गर्छन्। त्यसो गर्दा औषधिले राम्ररी काम नगरेर फेरि समस्या बल्झिन सक्छ। त्यसैले चिकित्सकको सल्लाह अनुसार औषधिको मात्रा पुरा गर्नुपर्छ। अब यसबाट बच्ने उपाय। टाइफाइडबाट बच्न सरसफाइमा विशेष ध्यान दिनुपर्छ। पानीलाई राम्ररी उमालेर चिसो भएपछि मात्र पिउनुपर्छ। फलफुल तथा काँचो खानेकुरालाई राम्ररी पखालेर मात्र खानुपर्छ र खाना खानु अघि राम्ररी हात धुनुपर्छ। बाहिरको खानेकुरा, बासी, काँचो र सडे गलेको खानेकुरा खानु हुँदैन। साथै टाइफाइडबाट बच्न 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाले टाइफाइड विरुद्धको खोप पनि लगाउनुपर्छ। अब टाइफाइड हुँदा के नखाने त? टाइफाइड ज्वरोले पखाला निम्त्याउन सक्छ, जसका कारण शरीरमा डिहाइड्रेसन हुन सक्छ। त्यसैले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। कम्तीमा 3 लिटर सफा पानी पिउनुपर्छ। साथै कागती पानी पनि पिउन सकिन्छ। टाइफाइडको बेलामा कार्बोहाइड्रेटयुक्त खानेकुराको सेवन बढाउनुपर्छ। उच्च कार्बोहाइड्रेटयुक्त खानेकुरा सजिलै पच्नुका साथै यसले शरीरलाई ऊर्जा प्रदान गर्छ। दाल, भात, आलु जस्ता कार्बोहाइड्रेटयुक्त खानेकुरालाई आहारमा समावेश गर्नुपर्छ। टाइफाइड सङ्क्रमण हुँदा तौल घट्छ, त्यसैले क्यालोरी आवश्यकताहरू पुरा गर्न पर्याप्त खाना खानुपर्छ। सजिलै पचाउन सकिने खानाको रूपमा पर्याप्त क्यालोरी उपभोग गर्दा पेटको दुखाइ कम हुन्छ। केरा, आलु, होल ग्रेन आदिलाई खानामा समावेश गर्नुपर्छ। ओमेगा 3 युक्त खानेकुराले टाइफाइड ज्वरोको समयमा हुने सुन्निने समस्यालाई कम गर्छ। टाइफाइड डाइट चार्टमा पोषक तत्त्व र ओमेगा 3 फ्याटी एसिड भएको खानेकुरा समावेश गर्नुपर्छ। अन्डा, सोयाबिन आदिको सेवन गरेर ओमेगा 3 फ्याटी एसिड पाउन सकिन्छ। टाइफाइडका बिरामीमा ज्वरोको समयमा प्रोटिनको कमी हुन्छ। पर्याप्त प्रोटिनका लागि आहारमा दही, दुध आदि दुग्धजन्य पदार्थको सेवन गर्नु उचित हुन्छ। दहीमा हुने राम्रो ब्याक्टेरियाले आन्द्रा सुन्निएको कम गर्छ र आन्द्रा चलाउन सजिलो बनाउँछ। अब के नखाने त? टाइफाइड ज्वरोको बेला बिरामीलाई दिइने आहारमा विशेष ध्यान दिनुपर्छ। यस्तो अवस्थामा आहारमा उच्च फाइबरयुक्त खाना दिनु हुँदैन। उदाहरणका लागि गहुँको रोटी जस्ता खाद्य पदार्थले बिरामीको पाचन यन्त्रमा क्षति पुर्याउन सक्छ र यो पच्न पनि निकै समय लाग्छ। वर्षायाममा काँचो तरकारी तथा फलफुल हाम्रो स्वास्थ्यका लागि राम्रो होइन। टाइफाइडको बिरामीलाई यस्ता खानेकुरा नदिनु नै उचित हुन्छ, किनभने यस्तो प्रकारको काँचो तरकारीमा पुरै ब्याक्टेरिया र भाइरस हुन्छन् जुन खाँदा सजिलै शरीरभित्र प्रवेश गर्न सक्छन्। त्यसैले कुनै हरियो तरकारीलाई राम्रोसँग पकाएर।
खानुपर्छ। टाइफाइडका बिरामीले मसालेदार खाना खाँदा आन्द्रा सुनिन सक्छ। बिरामीले खुर्सानी, मरिच, भेनेगर, सस, सलाद, डिब्बामा बन्द गरिएका फलफुल र तरकारीबाट टाढै हुनुपर्छ। टाइफाइडको समयमा धेरै तारेको भुटेको खानेकुरा खानु हुँदैन। यी खानेकुरा पचाउन गाह्रो हुन्छ र पेटमा दबाब पर्छ। बन्दा, ब्रोकाउली र काउली जस्ता केही तरकारीले पेटमा ग्यास भरिने र फुल्ने समस्या निम्त्याउँछ। यसले पेटमा दबाब बढाउँछ र समग्र स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसैले टाइफाइडको समस्या भएको बेला यस्ता तरकारीको सेवन पनि नगर्नु नै राम्रो हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।